गाइज, हामी चाहिँ यसो पार्कतिर घुम्न आएका छौँ है।
हेलो।
अनि यसो अब यो घुमेर रमाइलो गरेर अनि घरतिर हामी फिर्छौँ। यति राम्रो छ यहाँ, यति सफा सुग्घर है, कहीँ खाल्टो खुल्टी छैन, कहीँ धुलो पनि देखिँदैन। हेर्नुहोस् है, बाटो पनि क्लियर छ, कहीँ धुलो छैन। अनि गाडी कुदाउँदाखेरि पनि कहीँ धुलो उड्ने चान्सेसै छैन। चक्का त जस्ताको तस्तै, टाका कुनै धुलो सुलो नभइकन टक्क घर पुग्छ भनेपछि त्यस्तो छ। अब हाम्रो चाहिँ लिएर निस्केपछि कता कता कुदाएर ल्याएपछि धुनुपर्ने अवस्था हुन्छ।
सेतो जुत्ता कालै हुँदैन।
यदि पानी परेर खाल्टो खुल्टो छ भने चाहिँ फेरि धुलो, पानी नपरेको ठाउँमा बेलामा चाहिँ फेरि धुलो धुलो हुन्छ। यहाँ धुलो पनि छैन।
नानी नाच्दैछ।
अनि यो धेरै राम्रो म्यानेजमेन्ट छ क्या यस्तो कुराहरूमा। यहाँ यस्तो ठाउँमा बस्न मन पनि पर्छ क्या हामी। ल अब यसलाई म अलिकति यस्तो तरिकाले गरौँ, सबैजनाको देखिन्छ नि, सबैको आउँछ। यसरी गरेपछि हिँड्दै बोल्दै बोल्दै खिच्दै गर्न सकिन्छ।
बच्चाहरू कस्तो राम्रो कुहिरेका छ कसरी नेपाली नै होला त्यो त।
नेपाली पनि छन् सबै।
सबै अब कसै कसैले कुकुरहरू घुमाएर हिँडिरहेका हुन्छन्, कसैले त्यत्तिकै हिँडिरहेका हुन्छन् पार्कमा। यो सबै राउन्डिङ गर्ने त हो नि, होइन?
यताउतिको बच्चाहरूलाई साह्रै आराम नै।
आरुष खेल्न गयो भित्र, खेल्न गयो, रमाइलो छ।
नानी गइहाल्छ। रमाइलो छ।
बच्चाहरूलाई यहाँ खेल्ने ठाउँ छ। उसले पनि यहीँ खेल्छ होइन,
आरुष, हामी एक राउन्ड गरेर आउँछौँ है।
तर उसले चाहिँ जान पाउँछ यहाँ कि के? हामीले पनि
सबैजना हामी पनि जान पाउँछ।
हामी पाउँछ न।
जाने हो?
अँ,
यसो गएर आउँ, केही छैन।
कताबाट जाने?
यहाँबाट त नजिकै हो।
उता हो हाम्रो घर।
कता?
उता
ए, यस्तो गरेर हामी है।
हामी यस्तो गरेर आयौँ, यहाँबाट यताबाट गयो, उयो रातो घर पछाडि आएको।
यो चाहिँ बच्चाहरूलाई उफ्रिने स्प्रिङ लगाएको होइन के कस्तो मजाले यो के यहाँ नहुने बनाएको छ क्या, फर्मसम्म हालेर।
लडे पनि केही नहुने गरी छ क्या यहाँ स्पन्ज हालेर।
ल है गाइज, ल अब यो म ल अब यहाँ चाहिँ बच्चाहरूको लागि सबै व्यवस्था छ यहाँ, खेल्नेदेखि लिएर नो क्लाइम्बिङ चढ्नको लागि माथिदेखि यसरी चिप्ल्याटी खेल्ने, यो घुमाउने ठाउँ।
मान्छे बाहिर
ल ल घुमाउ त अरू।
ल आरुसना अब घुमाऊ।
बाबा त उभिएर
ओहो घुमियो घुमियो घुमियो,
रिङ्गटा चल्दैन।
रिङ्गटा पो चल्छ धेरै बेर गऱ्यो भने। ल है, यो रोटेपिङ खेलियो पो यहाँ, दसैँमा खेल्न पाइएन, अहिले भए पनि खेलियो।
लु भयो भयो।
लु भयो, अब रिङ्गटा चल्छ क्या धेरै बेर गर्नु भने। अहिले फेरि रिङ्गटा चलेर लडिन्छ।
नानी त गर्छ ल।
भयो छोडिदियो, रेङ्गाटो लाग्यो।
अब विपरीत घुमाऊ अब, अनि ठिक हुन्छ। ए एकछिन यसरी विपरीत घुमायो भने आफै ठिक हुन्छ।
All good? बस्नु लड्नु त
लडेर पो
लड्नु।
नानी लै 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 ला,
म पनि आउँछु ल, थोरै सर्छु ल, थोरै सर्छु।
नानी लै बाबु लै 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 ला। हल्लाइ पो दिनु पर्यो,
पर्दैन, यो
पर्दैन, आफै हल्लिन्छ।
आफै हल्लाउने।
खुट्टाले होला हम।
ए ल।
नानीलाई बाबुलाई
नभन्न त्यस्तो भिडियोमा आउँछ के गर्नु त्यस्तो
अनि आउँछ त खिचेको त, नभए नआउने भए किन खिच्नु?
नानी हो र हामी।
एउटा कुरो नि, अब नानी नै बस्ने यसरी झुला झुलेपछि नानी भयो नि त।
होइन नि, ठुलाले नि खेल्छन् नि। तपाईँ बस्नु ल, म तपाईँलाई हल्लाइदिन्छु।
हो ले ब्रो ल हेर हल्लिएको टेरी खाने सर र चचा हुई चचा हुई। आफ्नो फोटो आफैलाई खिचेको चचा हुई लै लै ला नानी लै। गाह्रो छ लै लै ला चचा हुई। ल भयो है अब त कति खेल्नु।
भयो ल। कस्तो सबै ऊ भएको हेर्नु न। Where are you from?
Very nice picture.
Bangladesh.
Bangladesh. Okay. ভালো আছে।
Hello. Oh, so cute. Very shy.
পরিষ্কার আছে, পরিষ্কার ছিল।
আচ্ছা। यहाँ त अब कसैको फोटो खिच्न पाइँदैन।
होइन कसैलाई डेस्टिनेसन गरेर लिनु पनि पाएन नि होइन,
होइन, अघि नानीले आमाले छोरी बोक्नु भयो नि त नानी, त्यसरी तान्न पाइँदैन।
तान्नु भयो, तान्यो, तान्नु पाइँदैन,
अनि फोटो खिच्नुभन्दा अगाडि सोध्नुपर्छ, जसरी गरेर खिच्न
सोध्नुपर्छ,
ए उहाँ
पाइँदैन।
पर्मिसन लिनु पर्यो।
नेपालको जस्तो हुँदैन नि उहाँ
नेपालको त अर्काको बच्चा त्यसरी लिएर गर्न पाइँदैन क्या,
पाइन्छ।
पाइँदैन, नचिनेको कहाँ पाइन्छ, पाइँदैन नि।
चिने जानेको मात्रै हो।
उनीहरूसँग पनि पाइँदैन, नचिनेको त्यत्तिकै
अब
हाईसम्म भन्न पाइयो, छुन पाइएन।
हाई हेलो भन्न पाइयो।
तर छुन पाइएन, कसैलाई मन नपर्न सक्छ नि त।
भन त तिम्रो बाबु
आरुसना, आरुसना,
त्यतिखेर न जाडो छ न गर्मी छ, कस्तो ठिक्क छ होइन।
ठिक्क मौसम छ, साँझतिर यसो हिँड्न मजा आउँछ साँझमा अनि बिहान।
यहाँ हेर्न मजा आउँदो रहेछ, तारो हुँदैन नि रहेछ त। चिसो पनि लाग्छ अहिले त
कस्तो राम्रो पत्ता के हेर्नु न, पत्तै राम्रो के। फुल हो, फुल हो कि पत्ता हो यो? फुलै होला, फुलै हो नि।
यस्तो खालको बिरुवाहरू अमेरिकामा पनि खुब हुँदो रहेछ क्या, रङ्गी चङ्गी फुल्ने, सेतो पहेँलो गुलाबी होइन, त्यस्तो फुल्नेहरू त्यहाँ पनि मैले देखिरहेको थिएँ।
हजुर, यसको यो चाहिँ यस्तो होला, हरियो कलरको फुल रहेछ,
तर म गएर होइन है, भिडियोहरूमा साथीभाइहरूले पठाउँछन् नि।
फुलै हो, तर अरू चाहिँ पिङ्क कलरहरू, अरू अरू कलरको फुल, यो चाहिँ हरियो भएको हुनाले पत्ता हो कि फुल हो, रमाइलो लाग्यो।
तर यसलाई अब तल यताउति झरेको छैन जहाँसुकै, अलिक झरे पनि म्यानेज गरेर यता थुपारिहाल्छन् होइन, भुइँ सफा देखिन्छ।
त्यस्तो लाग्यो।
अब हाम्रो उहाँ हो भने यो पात झरेर त्यो भुइँभरि त्यत्तिकै सर्लाङ सर्लाङ गर्थ्यो हिँड्दाखेरि।
फेरि यस्तो पनि हुन्छ, हाम्रो उहाँ भइदिएको भए मान्छेले चुटेर निमठेरै
आफू सबैतिरको हाल्ने होइन।
यो चाहिँ सुकेको रुख छ, तर माथि गुँडहरू छ, चराहरूको केही हुर्काउनुको लागि, आफ्नो बच्चाहरूलाई केयर गर्नुको लागि होला।
चराको घर गुड बनाइदिएको, गुड बनाइदिएको छ नि।
यो माथि कतै बिरुवाहरू, रुख बिरुवाहरू पुरै वरिपरि छन्। हाम्रो अब नेपालको भन्दा डिफ्रेन्स किसिमको रुख छ यहाँ, त्यहाँकोसँग मिल्दैन होला यो, यस्तो खालको त देख्दिनँ म। अब यहाँ बिचमा गोलो पार्क छ, यहाँ भित्र प्ले ग्राउन्ड छ। ओके, शान्त छ।
मेन पनि नपाउनु पर्यो मर्दैन।
ओ यहाँ चाहिँ होचो पोखरी रहेछ है क्या हो त्यहाँ?
यहाँ पानी जानको लागि आर्टिफिसियल बनाएको छ त्यो फाउन्टेन जस्तो।
Fountain, water fountain.
हजुर, त्यो उताबाट घुमेर त्यो एउटै पानी सर्कुलेट भइरहेको छ।
यहाँबाट मोबाइलले खिच न,
पानी सुकेको छ क्या अहिले। हजुर,
मोबाइलले खिच न हामी दुईजनाको राम्रो छ।
मैले त भिडियोबाट खिचिरहेको छु त,
ए
खिचिदिन्छु त म फोटो। आन्टी बस्नु ल, तपाईँको सिङ्गल खिचिदिन्छु।
म त बस्दिनँ। त्यहाँ माथिबाट पानी आउने भने यहाँ पहाडबाट त्यो पहाडको झरना या त्यहाँबाट ढुङ्गा हुँदै पानी झरेको यो पोखरी, अनि यहाँबाट पानी यसरी बगेर उँधो गएको देखिन्थ्यो। तर अब त्यहाँ पानी अहिले अफ गरेको अवस्थाले गर्दाखेरि त्यहाँ देखिँदैन, पानी छैन यहाँ। एकैचोटि यहाँ पोखरीमा चाहिँ पानी देखिएको छ, तर अब त्यो कुनै पाइपबाट मोटरबाट पानी यसरी चाहिँ फ्लो गर्ने होला सायद, सबै बेलामा हुँदैन, कहिलेकाहीँ कुनै कार्यक्रमको बेलामा हुँदो हो मेरो विचारमा। यत्तिको ठाउँमा पनि यहाँ पुल हालिदिएको छ राम्रोको लागि।
हजुर नि बस्दिनु, म खिचिदिन्छु फोटो।
बस्नु न।
हस् हस्,
अलि अगाडि आउनु त।
म पनि खिचिरहेको छु नि त फेरि। लो
हाई
होइन बाई,
ल भिडियो खिचिदिएँ मैले।
ल ल ओके छ। ओहो के चलायो? म नाउ चलाएको, नाउ खियाएको,
माछा मारेको।
माछा मारेको हो। वाउ गयो नि हो।
ल मलाई हेर्नु त एकचोटि,
Wow. Oh. Oh guys, this is Australia because here is very clean, cleaner city. Our what to do? Okay, Australia is beautiful place. भन्नु पर्यो नि अब।
एकैछिन आरुषालाई कुराउँ न। त्यही घाँसले बनाएको भएको क्या।
Wow, Miss Beauty, beauty queen.
Thank you.
ल यस्तो राम्रो क्लिन बाटो देखिन्छ यहाँ, मतलब गाडीहरू पनि त्यति छैनन्। अब यो रेसिडेन्ट एरिया पर्यो है। यो यतापट्टि देखिएका सबै घरहरू चाहिँ व्यक्तिका घरहरू हुन्, रेसिडेन्ट, प्राइभेट रेसिडेन्ट। यो उताका घरहरू पनि, यी सबै घरहरू प्राइभेट घरहरू। अब बिचमा बाटो छ। अहिले यो पेटी मान्छे हिँड्नको लागि भयो, उतापट्टिको बाटोमा मान्छे हिँड्ने त्यहाँ पेटी छ। यस्तो राम्रो व्यवस्था गरिएको छ क्या यहाँ। अनि यत्रो यत्रो रुख बिरुवाहरू छन्। जस यहाँ वातावरण एकदमै राम्रो छ, पोल्युसन छैन, मुख्य कुरो धुवाँ धुलो यताउति केही छैन, एकदम निट एन्ड क्लिन। अब यो बेला भनेको फेरि अब जाडो जाँदै गरेको, गर्मी आउँदै गरेको बेला परेको हुनाले ठिक्क हावापानी वातावरण, गर्मी पनि छैन जाडो पनि छैन, त्यस्तो अवस्थाको छ। त्यसले एकदम राम्रो मानिन्छ यहाँनिर। यो आफ्नो फोटो आफै देखिन्छ ऐनाबाट। ऊ हाम्रो बुढी माउ र अर्को बहिनी आउँदैछन्, त्यसकारण अब हामी यसरी अगाडि बढ्यौँ। भनेपछि हाम्रो रुसाको गाडी त होइन यो। ल ठिकै छ।
ए कोदो हो त लेखो लाग्छ।
प्लेनबाट उडेको त एक हप्ता भयो, एक हप्ता भएछ।
ए हप्ता त गइहाल्यो त।
40-44 दिनमा एक हप्ता गयो।
हल्का पानी परेको अवस्था
अब हामी कहाँ गएको अवस्था
अनि कहाँको अवस्था पनि भन्नु पर्यो।
अब यसले बताउँछ नि त होइन।
यसले बताउँदैन, यसकोमा जोडेको छैन।
जाडो भयो मलाई, जाडो
यो गाडीमा राखेर आउँछु ल।
कहाँबाट?
यहाँ कहाँ के छ अब यो?
मेरो बक्सी
यो नानीको हजुरआमा
हजुरआमालाई जिउ गर।
दर्शन हजुरआमा।
ए
कस्तो
हजुरआमा
अनि हजुरआमा भइहाल्छ।
अब सम्बन्धले त्यस्तो परेपछि त अब के गर्नु होइन?
बुढी नै हो तिम्रो।
रिलेसनले
बुढी छैन, म बिहे पनि गरेको छैन।
गर्नुपर्छ।
दिदीले, ठुलो दिदीले मात्रै गरेको छ। पहिला हामी दिदीको बिहामा त गएकै हो नि त हामी पनि।
नानी भन्नु थियो होला नि त।
सानो स्विमिङ गर्ने,
पुल पुल म हिँड्दिनँ।
कहाँ स्विमिङ गर्न आउने?
स्विमिङ पुल देखाएको थिएँ नि अघि लोकेसनमा, त्यहीँ रहेछ।
हामी एक दिन आउँछ है खेल्न।
भयो नि आइदिन्छ।
अब हामी त सरेर पर जान आँट्यो नि त।
हो, मलाई सिकाइदिनु त्यसो भए, मलाई आउँदैन।
यहाँ
यताबाट चाहिँ अलिकति टाढा रहेछ। उता म त हजुरहरू भिजिटर पार्क देख्दै आइपुग्छ होला भनेर उताबाट आएको।
यहाँ चाहिँ स्विमिङ रहेछ होइन?
तिनवटा स्टेयर मात्र छ, त्यस्तो धेरै छैन हेर्दाखेरि।
ढुङ्गा के होला?
यहाँनिर अब यो बिल्डिङमा बसी जसले गरे पनि भयो, पैसा तिर्नु परेन,
यहाँ चाहिँ डिप छ है
त्यहाँ त छैन, यता पनि त्यस्तो धेरै चाहिँ छैन,
आएर नियम कानुनमा बसेर।
खेल्न पाइयो,
1.6 ए
1.6 रहेछ।
स्विमिङ गर्न पाइयो।
डिप नै रहेछ त। 1.8मा त मेरो पुरै मेरो फुल फुल बडी नै मुभिङ गरेर आएको जस्तो।
नारायणी अङ्कलको घरमा जाँदै हामी अङ्कलको छोरीकोमा
छोरीकोमा नारायण अङ्कल त हिँडिसक्नु भएछ।
दसैँ मनाएर जानु होला। ए हामीतिर बाटोमा पो पुग्न सकिन्छ।
यतै रहेछ नि होइन?
प्लेग्राउन्ड पनि चाहिँ बच्चालाई उता खेल्ने।
सजिलो।
ब्लगमा रेकर्डिङ भइरहेछ।
अब घर साह्रो अनि यसो ओहोरदोहोर भएको बेला आइहाल्छ नि।
मजाले हुँदो रहेछ नि यसले त, यो राम्ररी यत्तिकै सजिलो हुँदो रहेछ कि रेकर्ड गर्नलाई।
त्यो सजिलो हुन्छ यो, यसरी खिचिरहेको, यसो कतै जाँदाखेरि बोको हिँडो अनि यसरी खिच्यो।
घुमाइराख्यो। साउन्ड पनि यसमा रेकर्ड हुन्छ कि पछि आफैले अडियो हाल्नुपर्छ?
होइन, साउन्ड रेकर्ड हुन्छ नि, बोलेको सबै आउँछ।
हुन्छ, अलिक पर हावाहुरी भएको ठाउँ चाहिँ राम्रो हुँदैन, किनभने आफू यहाँ भइन्छ, त्यो डिभाइस यहाँ छ नि त, डिभाइसमा माइक्रोफोन भएको हुनाले कि त अर्को एक्सटर्नल माइक्रोफोनमा
बोलेको सबै आउँछ।
यहाँनिर त्यो जोड्नेवाला कि जोड्नु पर्यो।
जोड्नेवाला किन्नु पऱ्यो। र यहीँ बसेर खाए पनि हुन्छ।
ए यहाँ ए हो, सबै सुविधा छ।
हजुर स्विमिङ खेल्न उता रहेछ, यहाँ मासु बनाएर खाने। यो तावा तार्छ, यहाँ मासु बनाएर खाने।
सबै थोक छ अनि यसो खेल्दै खेल्दै।
केटाकेटी आउने कहाँ त्यतिकै रोड यहीँ बस्नु छैन, यहीँ पऱ्यो अनि यहीँ ल्यायो बसेर खायो।
छ हौ, चिसो छ, जाउँ, हावा छ।
तिम्रो आमालाई जानु भयो त
अब रिङ्गटा चल्छ।
डर्दैछ पानी भएको छ।
भन्ने सोचेँ।
यो चाहिँ गहिरो रहेछ, उता माथि पनि डाँडो छ, यता पनि डाँडो। गाडी यो गाडी बाटोभरि बग्रेल थियो।
त्यो डाँडा जस्तो के निस्केको
अपार्टमेन्ट भनेको चाहिँ त्यस्तो भयो।
यो रहेछ त नानी कसको हो?
हाम्रोलाई चाहिँ टाउन हाउस भन्छ हामी बसेको चाहिँ।
मामुको नानी मेरो हिजो रुमाल हामी घुम्न जाँदा कहाँ झरेछ नि?
एउटै घरभित्र धेरैवटा घर हुँदैन टाउन हाउसको चाहिँ, छुट्टा छुट्टै छुट्टा हुन्छ, तर त्यो एकैवटा ब्लकभित्र हुन्छ। हाम्रो चाहिँ टाउन हाउस भन्नु उहाँ किनेको चाहिँ घर हो एकलौटी।
एकलौटी घर हो त्यो,
त्यहाँनिरको घरको किसिम किसिम, कुनै युनिट भन्छ, कुनै अनि टाउन हाउस भन्छ, कुनै हाउस। अनि किन्दाखेरि सबसे महँगो चाहिँ हाउसको लागि पर्छ। अनि हाउस
त्यो जस्तै। ल यो कङ्गारू क्षेत्रमा आइयो है गाइज। ओ हो हो, ल है मित्रहरू, ल हामीले चाहिँ पर कङ्गारू चढ्दै गरेको हेर्दैछौँ। ओ हेर्नुहोस्, कति धेरै कङ्गारू छ चरिरहेछ। यो पारभित्र जान चाहिँ रिक्स हुन्छ भनेको छ। अब रिक्स मोलेर किन जाने, कङ्गारूहरूले आक्रमण पनि गर्न सक्छन् कहिलेकाहीँ भन्ने कुरो हो। ल हेर्नुहोस्, कङ्गारूहरू कति धेरै मात्रामा चरिरहेछन्। यहाँको राष्ट्रिय जनावर हो कङ्गारू।
बच्चाले हेर्ला कि के
ए
बच्चा देखाएर
ए
बच्चा बोकेको देख्नु कहाँ छ? ए औ, त्यसले त बच्चा नि बोक निकालिरहेको,
ए
ऊ हेर्नु बच्चा टाउको निकालिरहेको
त्यसले बच्चा निकालिरहेको।
टाउको निकालेछ।
खै नानी
ल कति धेरै कङ्गारूहरू।
बच्चा एउटा बोका नि छ नि बोका।
त यिनीहरूलाई आनन्द हुन्छ है। बच्चालाई पनि खिचाउँदै हेर्नु बा बच्चालाई गर्नु न बच्चा
यिनीहरूलाई जाडो लाग्दैन के?
Aussie, Aussie, Aussie. Oi, mate, we're from down under.
कस्तो आनन्द, बच्चा बोक्ने कस्तो आनन्द है उहाँहरूको।
थैली हुन्छ नि त त्यहाँ।
यिनीहरू छैन चाहिँ यसको नि भित्र चाहिँ बच्चा सानो छ जस्तो छ, निकालेको छैन, राखेर।
अँ
Down under, come here.
स्याप्राक्क भएको फोटो हाल्यो।
Oi, I'm down under, come here. Oi, I'm like
नै हिँड्ने तरिका हेर नि।
here, come here, I'm looking down.
अब यस्तै
कुकुर लिएर हिँड्नु र।
पुलिस थाना भइगयो यो।
पुलिस यो पार्क एरिया,
एउटा पार्क, यहाँ त बुढाबुढी गल्फ खेल्छन् वरिपरि।
पार्किङ एरिया। हामी छिर्ने भने हो त्यो रोड।
यो यही हो क्या वृद्धाश्रम भनेको,
ए यो यसमा नि
परिकल भन्छ नि
बा बस्ने त
यो त।
अब कता बस्ने, हामीलाई लिँदैन, अपाङ्गहरूलाई पो लिने हो त।
कति महँगो पर्छ पैसा यहाँ त। होइन, अपाङ्गलाई होइन, बुढाबुढीलाई।
बुढा ए सरी बुढा।
अपाङ्ग भएकोलाई चाहिँ फेरि अर्कै अपाङ्गको घर।
ल हामी अब नयाँ किनेको घरमा जाने भनेर तयार हुँदैछौँ। अब एकछिन टाइम लाग्छ हामीलाई।
सत्र नै ल मम्मी बस्नु यहाँ।
मेरो सामान स्लिप ओभरको
के हो?
तिमी
गाडीहरू देखाउनु यस्तो हुन्छ भन्नु।
गाडी त कति
आईलाई पनि देखाउनु पछाडि
होला नि।
देखाएको छ।
बस्छन् भनेर होइन मम्मी?
ल हामी
हामीलाई पनि देखाउनु
कि त मलाई के त।
अब नयाँ लिएको घरतिर जाँदैछौँ सबैजना
छोरा बुहारी नातिनी
यो चाहिँ नजिक पर्ने हो घरबाट।
मिलेर एउटा गाडीमा।
बुढी भन्नु, बुढी बाबु भन्नु, त्यसो नभन्नु न।
बुढी माउ छ, नानी छ, बुहारी छ, सबैजना मिलेर चाहिँ हामी त्यहाँ जाँदैछौँ।
बुहारी छिन्।
म्याकडोनाल्ड
उयो त
पेट्रोल पम्प होला,
यस्तो सहरमा बसेको अलि छोरा बुहारी
क्वालिटी युज कार,
अहिले नि अहिले।
कियाको।
आमा
किया
कियाको यो सोरुम भयो है।
हामी आएको थियौँ है यहाँ गाडी हेर्न एकचोटि।
यो कियाको सोरुम हो।
यो नम्बर प्लेट नभएको गाडी सबै नयाँ नयाँ न्यु कार त यिनीहरू।
अब त गाडी साडी
विदाउट नम्बर प्लेट भएको चाहिँ नयाँ गाडी हो। अनि
म त
नम्बर भएको चाहिँ
त्यहाँ
मिडलको मन
सेकेन्ड
पुरानो नम्बर भएको पनि छ,
तर मलाई मिडलको मन पर्यो।
यता पनि
रेड
त्यो रिसेलको लागि राखेको होला।
यता पनि
पुरानो चाहिँ
ठुलोवाला
रिकन्डिसन भनेर छुट्टै त छैन, तर रिसेलमा राखेको होला। उनीहरूले सट्टापट्टा पनि गर्छ होला नि त।
युज कार सेल भन्छ, चलाएको गाडी बेच्न राखेको।
जुन चाहिँ त्यहाँ किनेर एक्सचेन्ज पनि गरेर आउँछ।
आफ्नो पुरानो लगेर राखिदियो, नयाँ गाडी लियो थपेर।
बाबालाई मेसीको खाँचो थियो, अब काहीँ काहीँ झिकै देख्छु त रहेछ।
कहाँबाट?
त्यो पेलेटबाट के के कार्टनहरू यत्रो यत्रो भारी भारी झिकेको देख्छु त।
त्यो त कुरियर पार्सल गरेका सामान।
ए
यहाँ चाहिँ कुरियर गरेर सामान पठाउनु त एकदमै बेसी महँगो छ।
नपठाउनु त्यसरी
किलोकै 5-7 हजार पर्छ।
उताबाट चाहिँ अलिक सस्तो हुन्छ होइन।
उताबाट चाहिँ अहिले सस्तो बनाएको छ।
मैले इसारा लगेर त हाल्दिनँ, अब नयाँ घरमा भन्दै कोही छ कि छैन, आउँदा भ्याएको।
Air fryer.
अनि बबिताको पनि को आउँदैछ अरू त, हाम्रो केले गाडी त लाउनु हुँदैन, कहीँ कहीँ गर्नुपर्छ।
Wow.
आइसकेछ नि।
आइसकेछ, 37 भइसक्यो।
ए राम्रो छ त उहाँको भन्दा ठाउँ
यो हो हाम्रो अब गाउँ
हो।
याची
घर उयो हो।
यो
गाडी राखिरहेको छ।
And there's a filter system underneath, yeah.
That's good.
So the sellers have left here all of the manuals for everything, which is lovely. All the keys.
Oh, water tank is there. Okay.
It's full heat lamp.
What is the heat lamp? In the bathroom.
In the bathroom, yeah.
Minute
स्याहार्नु हुँदो रहेछ त त्यस्तै हो। अनि यो चाहिँ चुल्हा हो अब यो वाला त।
automatic oven. Oh, it is oven.
Oven.
Okay, old model.
Old one. Very old one.
ठिक ठिक,
Everything is nice but old.
No problem.
Oh, irrigation system.
यो चाहिँ किचन पर है,
Hot water.
बा
यो किचन हो खानासाना बनाउनुको लागि,
What about the pest control they
Oven.
यहाँ
did recently?
The water.
बसेर खानुको लागि।
Pardon me, sorry?
What about the pest control they did any recently?
अनि
I'm not sure about that, no. Given that there's no grass or anything like that, I'm not too sure.
यो सामानहरू राख्ने है। अनि यो बाहिर
But they've never had any problems with it.
बाहिर।
Outside खोलो त, कताबाट हो?
Thank you.
ए उति टाढा।
That's the water filtration system, so underneath. Yeah. And then they've put some instructions for the
Where are those instructions going?
यो त हो कि खुल्दैन?
On the wall in the hallway next to the control panel.
हामीलाई त आउँदैन क्या, कता आउँछ, उहाँको सजिलो थियो।
यो खुल्दैन?
खुल्छ।
Okay,
I think they locked here. Need a key for that one, yeah.
Lock लगाएको छ होला।
ठुलै राम्रै छ।
I unlocked the deadbolts.
okay
So the deadbolts have a key.
के okay.
I've unlocked those. This one.
यो चाहिँ सिटिङ रुम हुने हो, Sitting room.
हजुर। अनि यो चाहिँ हटाउँछौँ हामी, त्यो गराजमा राख्छौँ, अनि सामान राख्ने बनाउने।
ए ए ए Thank you.
No worries.
ल यो चाहिँ स्पेस बाहिरपट्टि यसो खुल्ला ठाउँ है।
When are you going to move? Tomorrow.
अनि यो गार्डन यहाँसम्म पर्यो
होइन, यहाँ यति सबै
यति सबै। अनि तरकारी रोप्ने ठाउँ चाहिँ कता बनाउने हो?
तरकारी रोप्ने यहाँ होला,
यहाँ होला, त्यहाँ यहाँ होला, सफा गर्नुपर्छ।
यहाँ होला, त्यहाँ होला, यहाँ होला, त्यहाँ होला,
अलि मिलाएर
सफा गरेर
सबैतिर। तर यिनीहरूलाई काट्नुपर्छ।
यति ठाउँ चाहिँ अब यो हाम्रो यो परो भनौँ न, यति ठाउँ पछाडि अलिकति ठाउँ छ, यहाँ यहीँ कतै मिलाउनु पर्छ, मिलाएर बनाउनु पर्छ। ल हेर्नुहोस् ब्रो।
आगो ताप्दो रहेछ बा, आगो ताप्ने दाउरा रहेछ।
खै खै दाउरा ए यो,
त बनाएर बोल्यो दाउरा
अनि उता निस्किने ठाउँ यो चाहिँ
अहिले त्यसै पछि गर्नु हो।
यहाँ निस्किँदा नि हुन्छ आउनु भएछ।
ठिकै छ।
कपडा कता नानी यहाँ हो?
खोइ कता?
यतापट्टि यसो सागसब्जी रोप्ने,
ठिक छ, राम्रो छ नि, हेर्नु न एरिया होइन। अब यसलाई चाहिँ गोडमेल गरेर अब कता कता मम्मीले के के रोप्ने भन्नुहुन्छ।
यहाँ सागसब्जी रोप्ने ठाउँ, साग रोप्ने ठाउँ बनाउनु पर्छ। अनि
जाउँ भित्र रुम हेर्ने कि
हुन्छ। कुनलाई चाहिँ?
यसलाई चाहिँ यहाँ चाहिँ पूजा गर्ने बनाउने
ए यसलाई चाहिँ ए सानो ठाउँ टक्क।
अलग्ग भयो नि त।
म त मेरो लुगा राख्नु
लुगा राख्नु त राखौँला न, गराज
यो चाहिँ कोठाहरू है, यो लन्ड्री, लुगा धुने।
यो चाहिँ लन्ड्री रुम, हाम्रो लुगा धुने ओर्ने यहाँ हुन्छ। अनि यहाँ छ कबर्डहरू टन्नै यहाँ छ।
ए
अनि
कपडा राख्ने
यहाँनिर अब लन्ड्रीको सामान होइन, कपडा, अब यहाँ हामी कपडै हालिदिन्छौँ। यो चाहिँ तातो पानी चिसो पानी बनाउने ट्याङ्की।
अनि यो चाहिँ रुम।
यो चाहिँ एउटा रुम, यो चाहिँ सुमीहरू बस्छन् अब यहाँ।
त्यसमा चाहिँ
सुमीहरूलाई
अनि टोयलेट बाथरुम यो एउटा भयो।
यो भयो।
को होला फराकिलो त नि।
अनि यो चाहिँ नानीको रुम अहिलेलाई, अब हजुरहरू तिनजनाको रुम यो।
ए सानो रुम।
अनि हामी यसलाई चाहिँ फोल्ड गर्छौँ यहाँसम्म, अनि यहाँ बेड राख्छौँ।
यस्तो मैले सोचेँ ए यसो ऐना राख्नु पर्दैन मेरो रुममा।
ए अनि यो रुसा रुम,
सानो रहेछ है।
यो रुसा रुम, यो रुसाको रुम
यो चाहिँ यता टोइलेट बाथरुम खोइ कहाँ छ?
होला। अनि के त यो टोइलेट बाथरुम?
देखाउनु त बाथरुम त म जान्छु टोइलेट बाथरुम कता हो?
ए
हामी हेरेको बेला यो चाहिँ हाम्रो रुम ठुलो देखिन ठिकै छ।
टोइलेट जाने?
अनि यो चाहिँ टोयलेट बाथरुम, यहाँ साबुन लिने भइहाल्यो।
मामा मलाई अझ एउटा डरा चाहिँ टाइप छ नि। म चाहिँ
यो चाहिँ यो साबुन
ढोका
ओके
अब यो हामी सबै कभर।
गाडी साडी राख्ने त होइन, पानी सानी यसो त। किचन चाहिँ यता हुने हो, यो त गाडी राख्ने ठाउँ। ओहो, मोटर सिस्टम छ। ल अगाडि चाहिँ अब यो सटरभित्र अब गाडी राख्ने एउटा गाडी यहाँ राख्न सकिन्छ। अनि यो रोडमा अब त्योभन्दा बढी भयो भने दुईटासम्म गाडी त यहाँ पनि अट्छ। अनि यति चौर यसो
हो जस्तै लाग्छ है मलाई त। अनि छुट्टै घर हो
यो चाहिँ गराज हो गाडी राख्ने।
के हो है?
यो माथि चट्टसँगले घरहरू यस्तै हुन्छ है ब्रो।
Hot water system's in the laundry.
Okay,
Yeah.
त्यो पल्लो घर भयो, यो घर चाहिँ यो भयो। Thank you. Sold. यो चाहिँ यसो चट्ट घाँस यसो छ, यसो जुत्ता सुत्ता खोलेर यो घाँसमा हिँड्न मन लाग्यो भने यहाँ हिँड्दा भयो एकछिन।
च्याट्ट पारेर यहाँनिर चाहिँ तरकारी रोप्नुपर्छ।